जार लागिरहेछ यहाँ गाइस।
मैले केमा भने नि, फेसबुकको रिल्समा देखिरहेको थिएँ।
ए हो।
के लिम्बू पो छ अहिले।
Hello, welcome back to my YouTube channel. आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी एकदमै यहाँ तयार भएर हामी कहाँ जान आँटेको छौँ भने चाहिँ पुरा भिडियो हेर्नु होला। अनि आज चाहिँ हाम्रो यहाँ साप्लाको भन्ज्याङमा चाहिँ राष्ट्रपति रनिङ शिल्ड आजदेखि सुरु भएको छ, आज 23 गतेदेखि। अनि एकदमै बबाल हुनेवाला छ भिडियो, त्यही भएर चाहिँ पुरा भिडियो हेर्नु होला। र जतिजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। अनि जतिजनाले सब्सक्राइब गर्नुभएको छ तपाईँहरूले चाहिँ लाइक गर्नु होला। यहाँ
कमेन्ट पनि गर्छु भाभी।
ए हामी यहाँ गाइजहरू छौँ।
हामी चाहिँ रेडी भएर यहाँनिर जान लागेको।
यतातिर
लाज हुन्छ यहाँनिर।
ओइ के गरेको? अनि अघि सबैजना गइसकेको छ, गाडीमा जानेहरू गइसकेको छ। अनि हामी पनि यहाँ जान लागेको छौँ। अनि यहाँ हाम्रो चाहिँ आज ढाका हामी सिकिरहेछौँ नि त। अनि यहाँनिर बसेर हामी ढाका सिक्दैछौँ। अनि अहिले बिहानसम्म एक बेलासम्म चाहिँ ढाका सिकेर मात्रै फेरि त्यहाँ जानु पाइने है। अनि म चाहिँ भर्खरै सिदिङ्गवा गाउँपालिकाको कर्मचारी त्यहाँको मिसहरूलाई चाहिँ अनि मेकअप गरिसकेर आएको बल्ल बल्ल। अनि उहाँहरू पनि एकदमै हतार हतार हतारमा हुनुहुन्थ्यो। अनि म पनि एकदमै हतार हतारमा, र मैले चाहिँ त्यहाँनिर गरिसकेर अहिले आएर पनि अब हामी चाहिँ जान लागेको छौँ गाइस। पुरा भिडियो हेर्नु होला। अहिले चाहिँ हामी जाँदैछौँ। मैले चाहिँ यहाँ बाइक भेटाएँ, सरको बाइक। अनि म चाहिँ सरसँग जाँदैछु साप्लाको भन्ज्याङ स्कुल। तपाईँले पढाउने स्कुल होइन त? बाटो चाहिँ आहा चिप्लाई चाहिँ के हो यो
पार्किङ त यता रहेछ कि
पार्किङ कस्तो दामी, वाउ। कहाँ छ नि केटीहरू, मेरो साथीहरू?
को केटीहरू भर्खर सुरु हुन आँटेको रहेछ पार्किङ।
आ कस्तो राम्रो रहेछ है। म यो ठाउँमा आएकै थिइनँ कहिले।
यहाँबाट अनि अगाडिबाट।
अहिले चाहिँ गाइस हामी यहाँ माथि के डाँडा पो भन्छ हौ यसलाई। अहिले चाहिँ गाइस हामी यहाँ टावर डाँडामा आइपुगेको छौँ।
भैयाखोला गाउँपालिका, ढिकुवाखोला गाउँपालिका र सिरिजङ्गा गाउँपालिका चाँडोभन्दा चाँडो यो खेल मैदानमा प्रवेश गरिदिनु हुनको निम्ति हामी हार्दिकतापूर्ण निवेदन गर्न चाहन्छौँ।
यहाँ रेडी हुन लागेको रहेछ,
अब हामी औपचारिक कार्यक्रम सञ्चालन गर्न गइरहेको हुँदा यहाँहरूको उपस्थितिलाई हामी प्रतीक्षा गरिरहेका छौँ।
यहाँ सुरु हुन लागेको रहेछ गाइस चाहिँ।
चाँडोभन्दा चाँडो खेलाडी र
गाइस हामी खेल मैदानमा आइपुगिसकेको छौँ। अनि हामी अहिले चाहिँ के अरे टावर डाँडामा आइपुगिसकेको छौँ। यहाँ हेर्नुहोस्, यो खै के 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 गर्दैछ यहाँनिर, अब हामी हेर्छौँ। त्यो उयो उभिने भाइ बहिनीहरूलाई गर्मीले मरिसक्यो होला बिचरा, अहिलेदेखि उभिएको। त्यो अब सबै बोलिसक्दा यहाँ हामी कुद्दैछौँ बाटोमा। मान्छेको बजार छ आज चाहिँ। आज पहिलो दिन हो कि गाइस, त्यति धेरै मान्छे हुँदैन होला आज।
कि टोनी
कपडा पसल, जुत्ताहरू पनि एकदम ब्रान्डेड ब्रान्डेडहरू छ है।
अगाडि बढिदिनु हुनेछ र हाम्रा यहाँ उपस्थित हाम्रा प्रमुख अतिथि र विभिन्न पालिकाबाट आउनुहुने हाम्रा पालिका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, हाम्रा प्रमुख जिल्ला अधिकारीज्यूहरू अनि हाम्रा सोल्मापतिज्यूहरू दुःख कष्टका साथ यस सिदिङबाको निम्तोलाई स्वीकार गरेर यस प्राङ्गणमा आएर यो खेललाई रोचक बनाइदिनु
किन्नु नि, यता किन्नु नि। चप्पल, पिङ्क कलरको चप्पल, कालो किन्नु नि।
किन्नु नि, कसैले त किनिदिनु नि।
निम्ति हाम्रो स्टेजमा बसेर अगाडि हेरेर हाम्रा विद्यार्थीहरूलाई हेरेर बसिदिनु भएकोमा म पालिकाको तर्फबाट पुनः एकपटक यहाँहरूलाई स्वागत गर्दै यहाँहरूको।
कसैले नकिन्नु, मलाई किनिदिनु नि। अनि यता चाहिँ भलिबल खेल्ने हो यहाँ।
संयोजक दिवस सङमाङ हुनुहुन्छ, उहाँलाई सम्पूर्ण अफिसियल टिममा रहनुभएका महानुभावहरूलाई यो अगाडिपट्टि मैदानमा एकीकृत गरिदिनु हुनको निम्ति, अग्रभागमा एकीकृत गरिदिनु हुनको निम्ति हामी हार्दिकतापूर्ण निवेदन गर्दछौँ। अब स्वागत नृत्यको कार्यक्रम रहनेछ।
गाइस, हामी यहाँ ग्राउन्डमा आइपुगिसकेको छौँ। अनि स्वागत डान्स चाहिँ हामी हेर्ने ठुलो आशा थियो स्वागत डान्स, तर हामी आइपुगेन गाइस। अघि थालिसक्यो, हामी त्यहाँ पुग्दा हेर्दा सकिन्छ होला गीत। ल सकिन आँट्यो गीत। खै डान्स हेर्नुको लागि नजिक आएको, कत्रो मान्छे हो। ल सकिन आँट्यो।
यो मैदानको बीच भागमा म अध्यक्षज्यूलाई सहजीकरणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यो मैदानको भागमा रहेको जुन प्रतीक चिन्हको समुद्घाटनका लागि म आजको कार्यक्रमका माइक हामीले व्यवस्थापन गरिसकेका छौँ, परेछ माइक व्यवस्थापन भएको छ। त्यो प्रतीक चिन्हलाई उघारेर वाचन गरेर समुद्घाटन गरिदिनु हुनको निम्ति म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई
मलाई माछा
पाथिभरा याङ्ग्रक गाउँपालिका, पाथिभरा।
आसन ग्रहण गरिदिनु हुनको निम्ति म सिदिङ्गवा गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष लक्ष्मण तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु।
त्यो झन्डाको भित्रबाट गयो त तिमीहरू।
सुटिङमा त आइदिँदैन क्या हो। एम्बुलेन्स सकेको
यिनीहरूको त कराटे मजा खतरै चलिरहेछ। मेरेङलेन।
यहाँ पनि हेरेको छैन त नि।
स्टोरेज मात्रै जान्छ है, बिस्तारै बिस्तारै अटोमेटिक गरेर क्यापकटबाट देखाउनु।
बोलेन त नि त, बोलेन त,
तिम्रो पनि राम्रो आउँदैछ, यहाँ आएर अब बत्ती छोडै
बोलेन त।
दामी भयो।
न।
सबैभन्दा बेटर क्रिस्टोफर हो यो। यो त सिदिङवाका पनि हात हल्लाउन सिकेछन् त्यहाँ पुगेर, अघि यहाँ थिएन। खुम्लुङ नगरपालिका
यो
चम्पल लाएर ढोकिदिइरहेछ अगाडि।
यहाँ
त्यहाँ नै पो अनि अब।
सम्मको सम्पूर्ण खेलाडी विद्यार्थी भाइ बहिनीहरू र अन्य अफिसियल्सहरूको सिदिङमा बसाई सुखमय रहोस्। 16औं वसन्त पार गरिसकेर अब युवा अवस्थामा प्रवेश गर्दै गरेको व्यक्तित्वहरूको उपस्थितिमा।
मैले केमा भने नि, फेसबुकको रिल्समा देखिरहेको थिएँ।
ए हो,
के लिम्बूको छ आइडी।
गयो त हौ, कहाँ गएको हौ केटीहरू? गयो पछि गयो नि हौ।
हेलो।
ए साह्रै पो नचिनेकोहरू पो।
हेलो।
हामी चाहिँ गाइस यहाँ कुदेको कुदेकै छौँ, किन कुदेको थाहा छैन। हजुर।
र हुन सक्छ यहाँ धेरै लगानी भएको छ, हुँदै जाँदा यहाँ करोडौँको पनि आम्दानी भएको छ। यस कुरालाई पनि म
अहिले चाहिँ गाइस हामी यहाँको कार्यक्रम सकेर हामी घर फर्किन लागेको छौँ।
यो 4 दिनसम्म सञ्चालन हुने गुरु शिक्षकहरूको मुख्य भूमिका रहन्छ।
यहाँ हेर्नुहोस्, दामी रहेछ त यहाँ त।
कुन स्थानीय तहको खेलाडी विद्यार्थीहरू कति अनुशासित छन् भन्ने कुरा पनि उहाँहरूसँग प्रत्यक्ष जोडिने कुरा।
यता आइपुग्नु भएछ कि केन्जो यही हो? के छ यो त खिचौँ न हौ।
सबै स्थानीय तहबाट
कस्तो राम्रो ठाउँ आएको।
यो 6वटै खेलमा प्रतिस्पर्धाको लागि आउनुभएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई अनुशासित र मर्यादित
हाम्रो सिदिङ्गवा गाउँपालिकाको अवस्थित पर्यटकीय तथा ऐतिहासिक स्थलहरू ढङढङ्गे झरना, यो हाम्रै घरको छेउको ढङढङ्गे झरना हो।
आजबाट सञ्चालन हुने यो प्रतियोगिता सेड्युल अनुसार
अनि तिम्बुङ पोखरी म गइसकेको,
अगाडि बढाउनको लागि सम्पूर्ण रेफ्री अफिसियल साथीहरूलाई
माङहिम यो पनि म गइसकेको, केन्जो फुल पनि मैले भेटिसकेको, सिदिङ्गवा धाम म गएको छुइनँ, चमेरे गुफा झन्डै पुगेको,
निर्देशन गर्दै आजको यो उद्घाटन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र अन्त्यमा सम्पूर्णमा जय खेलकुदको।
रेड पान्डा देखेको छुइनँ। ला कसको नानी हो? बाफ्रे बाफ्रे। हेलो, बजार लागिरहेछ यहाँ गाइस। खै कोनि तालु चाहिँ कहाँ गयो?
हाई,
तालु चाहिँ ला
के गर्नु खोजिराख्नु?
हस्, बजार लागिरहेछ यहाँ चाहिँ। आजदेखि स्टार्ट हो, आज 23 गतेदेखि 26 गतेसम्म।
446 आयुष गिरी।
के बोल्नु नि?
के बोल्नु पर्नु त अब त्यस्तो केही नबोल्ने र पनि यसो तपाईँको भ्लगमा आउँ भनेर नि सब्सक्राइब गरिदिने हो हामी होइन।
सब्सक्राइब चाहिँ गर्नु पर्यो नि त नि। ए हो, लु सब्सक्राइब चाहिँ गर्नु पर्यो ल।
ए हुन्छ, तपाईँ पनि राम्रै हुनुहुँदो रहेछ।
हो नि, साह्रै पो त। अहिले चाहिँ हामी यहाँ फोटो भिडियो खिचिसकेर अब घर फर्किनेछौँ गाइज।
त्यो खिच्दा मात्रै हुन्छ र कहाँ मलाई भन्न आउँछ त अनि।
लु भन्नु न, अनि
खाने
भाग्नु हो त नि।
चिया खान जाने आउने चिया खाने।
यहाँ खुवाउनु न, यहाँ पनि पाउँछ होला त नि। आउनु न, आउनु न, आऊ। अहिले चाहिँ भोक लाग्यो गाइज, अनि यहाँ म खाजा खान लागेको छु। चटपटे दामी बनाइदिनु नि दिदी, फेरि फेरि पल्केर आउनु। एकदम खतरा यहाँ बजार लागिरहेको छ। चटपटे रेडी भइसकेको छ, हेर्नुहोस् कस्तो छ है। मिठो छ, तर अलिक नुन चर्को भएछ नि, हल्का मिठो छ गाइज। पत्रकार ओमेन राई तपाईँ पनि आउनु खानु।
पत्रकार मित्रज्यू
आउनु।
हामीले भर्खर खाएको त कहाँ भयो?
तपाईँहरूले त दिनु भएन, तर म त दिन्छु। ऊ चाहिँ कहाँ भाग्छ अनि?
अहिले के भन्दा यो मिठो छ।
हो
क्यामराम्यान भएपछि होइन।
सुजु ब्लग्स।
यस्तो खालको देख्नुभएको थियो।
अब पैसा त तिर्नु पर्यो होला गाइज। के गर्नु र यी? कति 25 रुपियाँ भन्नुभयो नि? यता मान्छेलाई पो फोकस गर त नि क्यामेराले।
Focus camera focus.
ए जाने नजानु नि,
यहाँ के के छ त मेरो सामान चाहिँ?
नजानु नि,
ल चेन्ज छैन।
चेन्ज छैन रहेछ नि।
25 रुपियाँ साथीहरू।
ए लु ल, हाम्रो बडीगार्डहरूसँग हामी त हिँड्छौँ यसरी। उहाँहरू चाहिँ स्कुलको सरहरू हुनुहुन्छ, एकदमै रमाइलो सरहरू हुनुहुन्छ। हामी चाहिँ अब घर फर्किँदैछौँ गाइज। यस्तो दामी बनाएको छ यहाँ बाटोहरू है, झन्डै झन्डा, यता हेरो झन्डा, उता हेरो झन्डा। ए साह्रै ज्ञानी सर नि हो। खै अर्को सर। अहिले चाहिँ गाइस हामी घर जाने बेलामा एकदमै रात पऱ्यो, अँध्यारो भइसकेको छ। हामीलाई पुऱ्याइदिने मान्छे कोही पनि यहाँ निस्केको छैन। यहाँ हामी गुहार माग्दैछौँ स्कुलको सरहरूलाई। यहाँ स्कुलको सरहरू बस्नुहुन्छ नि त हामी तान बुन्ने ठाउँमै, अनि स्कुलको सरहरूलाई हामी यहाँ पुऱ्याइदिनुको लागि चाहिँ हामी एकदम रिक्वेस्ट गरिरहेको छौँ। तिनजना छौँ क्या फेरि। खै हौ सर, उदिप सर। ल म त डर लागिसक्यो नि, रात परिसक्यो नि प्रभु। अहिले चाहिँ म घर आइपुगिसकेको छु गाइज। अनि हामीलाई चाहिँ स्कुलको सरहरू हुनुहुन्थ्यो, अनि स्कुलको सरहरूलाई चाहिँ पुरै माग्यौँ, किनभने एकदमै रात परिसकेको छ नि त। अनि रातिको समयमा त्यही पनि छोरी मान्छे तिनजना, अनि त्यही भएर चाहिँ हामीले सरहरूलाई पुऱ्याइदिनु न भनेर हामीले रिक्वेस्ट गरेको थियौँ। अनि उहाँहरूले पुऱ्याइदिनु भयो र हामी चाहिँ अहिले घर आइपुगिसकेको छौँ। अनि म चाहिँ घर पुगेर पनि लुगा चेन्ज गरिसकेको छु।
अनि भिडियो अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद। भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गर्नुहोला, लाइक गरिदिनु होला। अनि आजको भिडियोलाई यतिमै इन्ड गर्न चाहन्छौँ र नेक्स्ट भिडियोमा अवश्य भेट्ने नै छौँ। Bye bye.